सेयर भएको क्लिपमा क्वार्टर फाइनल टास्कको क्रममा कविताले रितिका नामक प्रतिस्पर्धाको कपालको चुल्ठोलाई कैँचीले काटिदिएको देखिन्छ। चुल्ठो काँडेतारमा अल्झिएपछि कविताले त्यसलाई काटिदिन्छिन्। हिमालय रोडिजको सातौं सिजनमा अहिले सेमी फाइनल समीकरण पुरा भएको छ। क्वार्टर फाइनल प्रतिस्पर्धा रोचक रह्यो। Do or die शैलीको क्वार्टर फाइनल प्रतिस्पर्धा चर्चित पनि बनेको छ। हिमालय रोडिजले पहिलो पटक दुईजना केटा र दुईजना केटी प्रतिस्पर्धालाई सेमी फाइनल लिस्टको रूपमा पाएको छ। हामी यहाँ अहिले सामाजिक सञ्जालमा चर्चा भइरहेको क्वार्टर फाइनल प्रतिस्पर्धा अन्तर्गत दिइएको एक टास्कको कुरा गर्दैछौँ, जुन टास्कको छोटो क्लिप अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। उक्त क्लिपकै आधारमा एकजना ग्याङ लिडर कविता नेपालीले गाली खाइरहेकी छिन्। कविता स्वयंले सामाजिक सञ्जालबाट यसको प्रष्टीकरण दिनु परेको छ। लाइभमै आएर उनले यथार्थ बताउने जनाएकी छिन्। मान्छेले यथार्थ नबुझिकन आफूमाथि गाली वर्षाएकोमा उनको चिन्ता छ। उनी लेख्छिन्, एउटा छोटो सम्पादित क्लिप पूर्ण सन्दर्भ बिना नै सेयर गरिएको छ र मानिसहरूले उनीहरूलाई देखाएको कुराको आधारमा मात्र धारणा बनाइरहेका छन्। त्यो क्लिपमा वास्तविक अवस्था र मेरो प्रयासहरू देखाइएको छैन। म यहाँ आफूलाई पुष्टि गर्न आएको होइन, यो ती मानिसहरूको लागि हो जसले साँच्चै मेरो ख्याल राख्छन्। म भोलि तपाईँको लागि सामाजिक लाइभमा हुनेछु। घृणा गर्नेहरूलाई तपाईँले जे चाहनुहुन्छ त्यही गर्नुहोस्, तपाईँको विचारले मलाई असर गर्दैन, उनी लेख्छिन्। सेयर भएको क्लिपमा क्वार्टर फाइनल टास्कको क्रममा कविताले रितिका नामक प्रतिस्पर्धाको कपालको चुल्ठोलाई कैँचीले काटिदिएको देखिन्छ। चुल्ठो काँडेतारमा अल्झिएपछि कविताले त्यसलाई काटिदिन्छिन्। त्यसपछि कविता भन्छिन्, कपाल काटेर स्याक्रिफाइस भएर तिमीलाई गाह्रो भएको छ भनेदेखि लाइफमा तिम्रो लागि एकदमै राम्रो लेसन म भन्दैछु। मान्छेहरूले आफ्नो फ्यामिलीसँग टाढा बसेर फ्यामिलीको माया स्याक्रिफाइस गरिरहेका हुन्छन्, कसैले पैसा स्याक्रिफाइस गरिरहेका हुन्छन्, टाइम, लभ सबै कुरा स्याक्रिफाइस गर्छन् आफूले चाहेको कुरा पाउनको लागि। यदि तिमीले ठुलो कुरा पाउन गइरहेका छौ भने तिमीले त्याग गर्नुपर्छ। रितिकाले कविताको टिमबाट रोडिजमा प्रतिस्पर्धा गरेकी थिइन्, तर उनी सेमी फाइनलमा प्रवेश गर्नबाट वञ्चित भइन्। निर्देशक सिमो सुनवारले यो कुरालाई गलत रूपमा लिन नमिल्ने बताए। टास्क गर्दाखेरि काँडेतारमा कपाल अड्किएको थियो, पहिले पनि कपाललाई भित्र हाल्नु भनेको थियो। रितिका राम्रो प्रतिस्पर्धी हुन्, जसले गर्दा जित्नै पर्ने दबाब उनीमाथि थियो। सिमोस भन्छन्, उनी हारिन्, राम्रो भएन, कपाल काटेरै सेमी फाइनलमा पुगेको भए पनि राम्रो हुने थियो। यो कुरालाई नेगेटिभ रूपमा लिनु भएन। तपाईँहरूलाई पनि यो खबर सुन्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस्।